सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन मार्फत अगाडि सार्नुभएको नीति र कार्यक्रमको सन्दर्भमा आफ्ना केही विचारहरू राख्न उभिएको छु। सर्वप्रथम यो नीति र कार्यक्रमले आरम्भमा जेनजी आन्दोलन र त्योसँग सम्बद्ध शहीदहरूलाई स्मरण गरेको छ, तर नेपालमाथि साम्राज्यवादी हस्तक्षेपका प्रयासहरू भएका थिए, त्यसको विरुद्ध लड्ने र जीवन उत्सर्ग गर्ने ती हाम्रा वीर योद्धाहरूलाई यो नीति र कार्यक्रमले स्मरण गर्न सकेन। त्यस्तै प्रजातान्त्रिक आन्दोलन र लोकतान्त्रिक आन्दोलनको स्थापना तका बलिदान गर्नु भने ती वीर शहीदहरूलाई समेत यो नीति कार्यक्रमले श्रद्धाञ्जली व्यक्त गर्न सकेन। यो चिजलाई नीति कार्यक्रममा समावेश गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। दोस्रो, हामी परिपूर्ण लोकतन्त्रको परिकल्पना गर्छौँ र त्यसको अभ्यासमा छौँ। आज संविधानको सर्वोच्चता, कानुनी शासन र सुशासनको आधारमा नै आर्थिक, सामाजिक एवं सांस्कृतिक तथा राजनैतिक व्यवस्था निर्माण गर्ने हाम्रो सङ्कल्प छ। तर प्रस्तुत नीति र कार्यक्रमले यी विषयलाई समेट्न र बोक्न सकेको छैन। यो चिजलाई यसमा समावेश गर्नुपर्छ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, राजकीय क्षेत्रमा आज शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त जो विश्वव्यापी सर्वस्वीकृत सिद्धान्त हो, तर आज न्यायपालिकामाथि जसरी हस्तक्षेप भइरहेको छ, यसले राज्यको स्थापित विधि सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यासहरूमाथि गम्भीर प्रश्न खडा गरेको छ र यो नीति र कार्यक्रमले यो विषयलाई समेत समावेश गरी शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई अख्तियार गर्नको लागि सङ्कल्प गरोस्, म निवेदन गर्न चाहन्छु। चौथो कुरा, आज हामीले देशमा गणतन्त्रको लागि लडाइँ लड्दा, प्रजातन्त्रको लागि लडाइँ लड्दा पेसागत हित, व्यावसायिक क्षेत्रको भलाइ र सङ्गठित आफ्ना हितहरूको सन्दर्भमा सौदाबाजी गर्ने अधिकार सहित विद्यार्थीहरूले राजनीतिक पेसागत सङ्गठनहरू निर्माण गर्न पाउने अधिकारलाई आज निषेध गर्ने जुन यो सोच यो नीति कार्यक्रमको 91 बुँदाले उल्लेख गरेको छ, यो चिजलाई खारेज गरी उनीहरूको मौलिक राजनीतिक र संविधानले प्रत्याभूति गरेका अधिकारलाई स्थापित गर्ने गरी संशोधन होस् भनेर म अनुरोध गर्न चाहन्छु। पाँचौँ कुरा, बुँदा नम्बर 2 ले नयाँ चरणको आर्थिक सुधारको श्रृङ्खला उल्लेख गरेको छ। विगतका सरकारले तयार गरेका ती बृहत आर्थिक, सामाजिक, भौतिक सूचना र प्रविधिको पूर्वाधारको जगमा नै आज यो नीति कार्यक्रम उभिएको छ। तर यो चिजलाई उल्लेख गर्न भने उसले कन्जुस्याइ गरेको छ। अर्थात् आमा बुबा सन्तान जन्मिएको कुरालाई स्वीकार गरेका छ, तर बुबा आमाप्रतिको स्वीकारोक्तिलाई भने यो नीति र कार्यक्रमले
समय छोट्याउनुहोस् माननीय।
अमूर्त रूपमा व्यक्त गर्न सकेको छैन। यस दिशातर्फ म गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। पश्चिम नेपालको बझाङ, बाजुरा, जाजरकोट लगायतको भूकम्प क्षेत्रको पुनर्निर्माणको काम आज बाँकी छ। यो नीति र कार्यक्रमले त्यो विषयमा अधुरा कुराहरूतर्फ आफूलाई सङ्केत गर्न सकेको छैन। यस दिशातर्फ गम्भीर बनोस् र त्यो चिज समेत सच्याइयोस्, थपियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यस्तै गरी लगानीको क्षेत्रमा आज निजी क्षेत्रलाई आश्वस्त गर्नको लागि
माननीय सदस्य, यहाँको समय सकियो, कृपया टुङ्ग्याउनुहोस्।
सभामुख महोदय मैले 2 मिनट नीति र क्षेत्रको सन्दर्भमा औद्योगिक सुरक्षा बलको आवश्यकतालाई पटक पटक महसुस गरेका छौँ।
समय
यसै पटकको आन्दोलनमा पनि भाटभटेनीमा, हिल्टनमा, हायत रिजेन्सी लगायतका क्षेत्रहरूमा भएको